नमस्कार साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई मेसिनद्वारा बोरिङ कसरी ठोकिन्छ अर्थात् फलामको पाइपलाई जमिन मुनि कसरी गाडिएर पानी निकालिन्छ भन्ने विषयमा देखाउन गइरहेको छु। भिडियोलाई पुरा हेर्नुहोला। सर्वप्रथम फलामको पाइपलाई हामीले पुवाल पुवाल परेर जमिन मुनि गाड्न लागि तयार गरिएको छ, किनकि त्यो पुवालबाट हामीले पानी तानेर बाहिर फाल्नुपर्ने हुन्छ। अब त्यो पाइपलाई हामीले मेसिनद्वारा घुमाएर एकदम ड्रिल के जस्तो स्क्रुड्राइभरले घुमाएर ड्रिल गरेर चाहिँ त्यसलाई जमिन मुनि गाडिँदैछ। ल हेर्नुहोस्, एकदम धुलो आइरहेको छ, त्यो धुलो बाहिर फालिरहेको छ त्यसले। ल हेर्नुहोस्, अब हामीहरूसँग पाइपहरू छोटा छोटा हुन्छन्, 3 मिटर 4 मिटर। त्यस कारणले पाइपलाई हामीले वेल्डिङ गर्दै गाँच्दै जमिन मुनि धसाउँदै गर्नुपर्ने हुन्छ। अर्थात् यो प्रविधिलाई हामीले ड्रिलिङ प्रविधि भनिन्छ, ड्रिल गर्दै। ल हेर्नुहोस्, अब मेसिनले फेरि त्यो लामो जोडेको पाइपलाई फेरि के भयो, घुमाउँदै धसाउँदै गरिरहेको छ, ड्रिल तरिकाले घुमाउँदै तल जाँदै गरिरहेको छ। ल हेर्नुहोस्, धुलो उडिरहेको छ मजाले। मेसिनको माथिल्लो भागमा एउटा घुम्ने मोटर हुन्छ, त्यो मोटरले चाहिँ त्यो पुरै फलामलाई नै घुमाइरहेको हुन्छ। ल हेर्नुहोस्, त्यो पाइप धसिँदै धसिँदै तल गएको छ। जति तल गयो त्यति गएर गिटीहरू निस्किँदै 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 गएपछि हामी पानीको स्रोतसम्म पुग्ने हो। ल हेर्नुहोस्, फेरि पनि हामीले अर्को पाइपको टुक्रालाई जोडेर त्यसरी नै धसाउने क्रममा धसाइरहेका छौँ र अलिअलि अब हाम्रो यहाँ पानी आउन सुरु गरेको हो कि जस्तो गरेर हिलो हिलो माटो जस्तो देखिन थालेको छ। ल हेर्नुहोस्, यो पाइप हल्का हल्का जमिन पानीको लेभलभित्र छिरेको जस्तो भएर माटो गिलो गिलो देखिएको छ, फुको माटो आउन छोडेको छ। ल हेर्नुहोस्, अब बोरिङबाट अलिअलि पानी निस्केको जस्तो हामीले सङ्केत देखिसकेका छौँ। अलिअलि पानीको छिटाहरूले फालिरहेको छ। ल हेर्नुहोस् है, अब यति नै पानी हामीलाई पर्याप्त हुँदैन, त्यस कारणले चाहिँ हामीले पाइप जोडेर फेरि ठोकेपछि यत्तिको पानी आएको छ। ल हेर्नुहोस्, अब हामीले यसलाई वास गर्ने प्रविधि अर्थात् त्यहाँ पाइपभित्र भएका फोहोरहरू अथवा माटो ती ढुङ्गाहरू अड्काउने ती चिजहरूलाई चाहिँ हामीले बाहिर निकाल्दैछौँ मेसिनद्वारा वास गरेर। अब हाम्रो ठोक्ने प्रक्रिया रोकिएको छ। अब हामीले मात्र वास गर्ने काम रहेको छ। ल हेर्नुहोस्, भित्रका एकदम धमिलो पानी बालुवाहरू सबै फाल्ने क्रममा वास गरिरहेको छ मेसिनले। यसलाई हामीले वास भनिन्छ। सङ्लो पानी नआउँदासम्म हामीले यसलाई यसरी नै चलाइरहेर हामीले वास गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, अलि बेर चलाएपछि पानी बिस्तारै सङ्लिँदै सङ्लिँदै गएको जस्तो हामीले देखिएको छ। देख्न सक्नुहुनेछ तपाईँहरूले, सङ्लो पानी आइसकेको छ। धमिलो पानी आउन छोडेर सङ्लो पानी आइसकेपछि हामीले वासलाई पनि रोक्न गइरहेका छौँ। र यही थियो साथीहरू भिडियो, जहाँ कि तपाईँहरूले आधुनिक प्रविधिबाट बोरिङबाट पानी निकालेको देख्नुभयो।